नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले पान्डोरा पेपर्स जुन भर्खरै प्रकाशित भएर विश्वभरि हलचल मचिराखेको छ, नेपालमा पनि यसको तरङ्ग आएको छ, यो सम्बन्धी आफूले जानेको कुराहरू सेयर गरौँ भनेर यो भिडियो लिएर आएको छु। आजको यो भिडियोमा चाहिँ म पान्डोरा पेपर्स भनेको के हो तपाईहरुलाई सरल भाषामा बुझ्ने गरी आफूले जानेको सेयर गर्न चाहन्छु। अनि यो सँगसँगै जोडिएर आउने अर्को विषय अफसोर कम्पनी, यो बारेमा पनि बताउने छु। विश्वमा कुन कुन ठाउँमा ट्याक्स हेभन रहेका छन्, यो किनकि यो पान्डोरा पेपर्स र ट्याक्स हेभन कन्ट्री बिचमा पनि धेरै बुझ्नुपर्ने कुरा छन्। अर्को नेपालमा चाहिँ 16 जना व्यक्तिले चाहिँ एउटा यो ट्याक्स हेभन कन्ट्रीमा लगेर कम्पनी खडा गरेको, त्यहाँ लगेर पैसा राखेको भन्ने आरोप छ। र तपाईहरुलाई म यो यसको नेगेटिभ र पोजिटिभ एप्रोच पनि बताउने छु। के अब उनीहरू भ्रष्टाचारी नै हुन्, उनीहरू गलतै हुन्, उनीहरूले चाहिँ बर्बादै गरेका हुन् कि, अथवा कुन परिस्थितिमा उनीहरूले त्यो गर्न सक्छन्, यो गैरकानुनी काम हो कि यो कानुनी काम हो, त्यो विषयमा पनि म तपाईहरुलाई बताउँछु। अब नेपालले चाहिँ के गर्न सक्छ, हामीले त जोड्ने लास्टमा भनेको त नेपालको सन्दर्भमा हो। अब नेपालले चाहिँ नेपाललाई यसले के असर गर्छ, के भइराखेको रहेछ, नेपाल सरकारले कस्तो एक्सन लिन सक्छ, त्यो कुरा पनि तपाईहरुलाई म बताउने छु। पहिला सुरुमा अब हामी विषयवस्तुतिर लागौँ हैन। पान्डोरा पेपर्स भनेको के हो? पहिला सुरुमा तपाईहरुलाई मैले यसको अब औपचारिक रूपमै बताउनु पर्दा चाहिँ 117 देशका 600 भन्दा बढी पत्रकारको सहभागितामा, पत्रकार पनि अब विभिन्न थरीको हुन्छन्, खोजमूलक पत्रकारहरूको एउटा सञ्जाल हो यो। आइसिआइजे भन्ने अर्गनाइजेसन छ विश्वभरिको, त्यसको चाहिँ सदस्य नेपाल पनि हो, नेपाल च्याप्टर त्यसको रहेको छ। आइसिआइजे भनेको चाहिँ the International Consortium of Investigative Journalist Pandora पेपर्सलाई अहिलेसम्मकै सबैभन्दा ठुलो खुलासा भनेर भनेको छ। अब यसले चाहिँ कुन कुन इस्युमा चाहिँ तपाईँको हेर्छ भन्दा यसले करप्सनको इस्यु हेर्छ एक नम्बर, अनि अर्को मनी लन्डरिङको इस्यु हेर्छ, अनि अर्को चाहिँ ग्लोबल ट्याक्स अभोइडेन्सको इस्यु हेर्छ। र यो डाटा चाहिँ तपाईँको International Consortium of Investigative Journalist ICIJ, यो वासिङटन डिसीमा रहेको छ यसको प्रधान कार्यालय। यसले चाहिँ त्यसमा 140 भन्दा धेरै मिडियाको सहयोगमा यसले यो कलेक्सन गरेर इन्भेस्टिगेसन गरेको हो। अब यो कति धेरै ठुलो छ भन्दा यो 14वटा सोर्सबाट यसले चाहिँ झन्डै झन्डै कति 10 लाख 11 लाखभन्दा बढी यसले फाइलहरू अध्ययन गरेर 2.9 झन्डै झन्डै 3 टेराबाइट डाटाहरू यसले अध्ययन गरेको देखिन्छ हैन। यो चाहिँ यसमा चाहिँ अब लगभग कति 64 लाखभन्दा बढी चाहिँ तपाईँको डकुमेन्ट्स, अनि त्यसपछि 29 लाखभन्दा बढी इमेज हैन, अनि 12 लाखभन्दा बढी इमेल्स, अनि 46 लाखभन्दा बढी एक्सेल सिट हैन, यस्ता कुराहरू चाहिँ हेरेर यो बनाइएको हो। अब तपाईँहरूलाई यो कुराहरू भनिराख्दाखेरि अलिकति कन्फ्युजन पनि हुनसक्छ हैन। म तपाईँहरूलाई यो बुझ्ने गरी भन्छु। जस्तै कुनै ए भन्ने व्यक्ति छ, उसले चाहिँ घरमा खुत्रुके राखेको छ मानौ। यो चाहिँ मैले एउटा यो रेडिट वेबसाइटबाट एकजना लेखक हुनुहुन्छ, उहाँको नाम चाहिँ ड्यान ग्लिक्स्याक हो। उहाँले लेखेको लेखबाट चाहिँ एकदम सजिलो तरिकाले बुझिन्छ। तपाईँले यो शब्द हेर्नुभयो भने तपाईँले ठ्याक्क रेडिटमा पनि तपाईँले यो आर्टिकल भेट्नुहुन्छ। म त्यसको आफूले जाने बुझेको नेपाली ट्रान्सलेसन गरेर तपाईँहरूलाई भन्छु। एउटा कुनै ए भन्ने व्यक्ति छ, हैन, उसले अलिअलि पैसा कमाउँछ, सुरु सुरुमा उसले खुत्रुकेमा राख्यो पैसा, अनि उसले त्यो आफ्नो खाटामुनि राख्यो मानौ त्यो खुत्रुके, पैसा भर्दै गयो भर्दै गयो। अब धेरै भइसकेपछि बाउआमाले पनि चासो दिन थाले, दाजुभाइले पनि चासो दिन थाले, कति भएछ कति भएछ कति जम्मा गर्ने भनेर। अब उसलाई चाहिँ त्यो मन परेन हैन। हुनसक्छ उसले बजारतिरबाट अलिकति चोरी डकैती गरेर पनि कमाउँदो हो कि, अथवा चाहिँ मेहनतै गरेर पनि कमाउँदो हो कि, चोरी डकैतीतिर पनि नजाउँ। अनि उसलाई चाहिँ जस मेरो सम्पत्ति यहाँ सुरक्षित छैन अथवा चाहिँ मेरो सम्पत्ति यहाँ राख्नु चाहिँ मलाई त्यति राम्रो छैन भनेर उसले चाहिँ यो खुत्रुकेलाई लगेर मानौ उसको छिमेकी बी भन्ने व्यक्तिकोमा लगेर राखिदियो। ल मेरो घरमा चाहिँ अलिकति केयरिङ बढी भयो, अलिकति धेरै चासो व्यक्त गरे, मलाई चाहिँ यहाँ राखिदिए। बी भन्नेको घरमा चाहिँ कस्तो वातावरण रहेछ भन्दा उसको आमा घरमा त्यति धेरै मान्छे नहुने, अनि सबैलाई आफआफ्नो पुगेको, अरू कुरामा त्यति चासो नदिने, पैसाका कुरामा त्यति धेरै चासो नदिने होइन, पैसाका कुरामा त्यति धेरै चासो नदिने, सबैजना व्यस्त, यस्तो कुराहरूले चाहिँ उसलाई चाहिँ बीमा चाहिँ धेरै सुरक्षित लाग्यो कि आफ्नो पैसा। त्यही भएर उसले त्यो खुत्रुके लगेर त्यहाँ लगेर राख्यो। अब यसलाई मात्रै त्यस्तो समस्या छैन नि त, सीलाई पनि त्यस्तै समस्या छ, डीलाई पनि त्यस्तै समस्या छ। यी सबैले ल हाम्रो खुत्रुके पनि लगेर राख्दै हामीलाई पनि गाह्रो भयो भनेर बी भन्ने व्यक्तिको घरमा लगेर खुत्रुके जम्मा गरे। अब पछि के भयो भन्दा ल बीलाई थाहा भयो, बीलाई पनि थाहा भयो, ओहो मेरो घरमा त यत्रो खुत्रुकेको भण्डार रहेछ, तिमीहरूले किन यहाँ राख्यौ, आफ्नो घरमा नराखेर किन यहाँ ल्यायौ भनेर चाहिँ त्यहाँ हल्लाखल्ला हुन थाल्यो। अनि त्यसपछि सबैको घरमा ल तिमीहरूको घरको खुत्रुके हाम्रो घरमा छ, यसरी चाहिँ अनि पत्रकारहरूले खोजेर यी सबै देशमा चाहिँ पुर्याइदिए। यही हो पान्डोरा पेपर्स भनेको। क्लियर कट छ कुरा। उनीहरूले गलत नियतले लुकाए कि सही नियतले लुकाए, नियतको कुरा हो यो। यो उनीहरूले तिमीहरूले ब्ल्याक मनी नै लग्यौ भनेको छैन काहीँ पनि, पान्डोरा पेपर्सको कुनै डकुमेन्टमा त्यस्तो भनेको छैन। भनेको के छ भन्दा गोपनीयता, पारदर्शिताको यो विरुद्धमा हो। हुन चाहिँ हुनसक्छ यो यसलाई कुनै एउटा मिठो कुरा खान मन लाग्थ्यो तर उसको आमाले दिन्नथिन्, त्यही भएर पैसा लुकाएर उसले लुकी लुकी खान्थ्यो। हुनसक्छ यो डी भन्नेलाई कुनै बाइक चढ्न मन थियो तर घरकाले बाइक चढ्न पैसा दिँदैनथे, पैसा लुकाउनलाई उसले त्यो गर्यो। कुनै एउटा उद्देश्यले उनीहरूले चाहिँ त्यो गोपनीयता कायम गर्न चाहन्छन् है। ल अब यो पान्डोरा पेपर्सको बारेमा यति हो यो परिचयको कुरा चाहिँ। अब यसले समेट्ने इस्यु पनि यही हो होइन। अब यो तपाईँले यो जो मैले उदाहरण दिएर जुन यो बी भने नि, यो भनेको चाहिँ यो अफसोर कम्पनी, यो बी भन्ने ठाउँमा लगेर चाहिँ खुत्रुके अघि नै उदाहरणमा दिए जस्तै लगेर खुत्रुके त राख्ने होइन, त्यहाँ पनि कुनै एउटा सिस्टमेटिक तरिकाले राख्ने हो कि। त्यहाँ एउटा कम्पनी खोल्ने, कम्पनी कस्तो खोल्ने, नाम मात्रको कम्पनी खोल्ने, पेपरमा मात्रै कम्पनी खोल्ने, तर त्यहाँ न स्टाफ हुन्छ, न कर्मचारी हुन्छ, न त्यहाँ त्यसको कुनै फिजिकल एड्रेस हुन्छ, त्यस्तो खालको कम्पनी खोल्ने। त्यो पनि कहाँ खोल्ने, ट्याक्स हेभन कन्ट्रीमा, विदेशमा। त्यस्ता कम्पनीलाई चाहिँ अफसोर कम्पनी भनिन्छ होइन। लगेर त्यत्तिकै त त्यहाँ पनि त लिँदैन नि त। यो अफसोर कम्पनी भनेको चाहिँ त्यस्तो कम्पनी हो। ट्याक्स हेभन कन्ट्रीहरू, ट्याक्स हेभन ठाउँमा चाहिँ विदेशका मान्छेले त्यहाँ गएर खोल्छन्। अब विश्वमा चाहिँ एउटा तरङ्ग आएको छ होइन। विश्वमा चाहिँ 35 जना वर्तमान र पूर्व विश्व नेतादेखि 300 जना सार्वजनिक पदमा बहाल व्यक्तिहरूको अफसोर कम्पनीमा लगानी गरेको खुलासा भएको छ। जोर्डनका राजाले गोप्य रूपमा अमेरिकी र बेलायतमा 70 मिलियन पाउन्ड बराबरको सम्पत्ति जम्मा गरेको समेत प्रतिवेदनमा उल्लेख छ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयर पत्नीले लन्डनमा कार्यालय खरिद गर्दा 312 लाख पाउन्ड अपचलन गरेको जनाइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मोनाकोमा गोप्य सम्पत्ति जम्मा गरेको। चेक रिपब्लिकमा प्रधानमन्त्री एन्ड्रेज बीजले दक्षिण अफ्रिकामा भिल्ला खरिद गर्न 12 मिलियन पाउन्ड खर्च गरेको। अनि आइसिआईजेले पान्डोरा पेपर्सलाई अहिलेसम्मकै ठुलो भनेर गरेको छ। यसमा अजरबैजानको चाहिँ रोयल फ्यामिली अनि त्यसपछि यो चेक रिपब्लिकको प्रधानमन्त्री पनि जोडिएका छन्, जोर्डनको राजा जोडिएका छन् होइन। यो विश्वको भयो। अब नेपालमा चाहिँ को को जोडियो भन्दा नेपालमा अर्बपति विनोद चौधरी र उनको परिवार, गोल्छा अर्गनाइजेसन, अजय सुमार्गी, अर्जुन प्रसाद शर्मा, किशोर राणा अनि राजेन्द्र शाक्य, सहृदयराज घिमिरे, पुरुषोत्तम पौडेल, सुधीर मित्तल, नेपालमा बसोबास गर्ने भारतीय नागरिक राधेश्याम सराफ, यिनीहरूको नाम चाहिँ जोडिएको छ। अब विश्वका सबैभन्दा धेरै ठाउँ भनेका चाहिँ यो ट्याक्स हेभन कन्ट्री भनेको के हो भन्दा जहाँ ट्याक्स नै लाग्दैन अथवा चाहिँ एकदम लो लिमिटमा लाग्छ होइन, त्यो चाहिँ ट्याक्स हेभन कन्ट्री हो कि। अथवा चाहिँ त्यहाँ तपाईँको सम्पत्ति त्यति धेरै छानबिन गरिन्न जहाँ, अथवा चाहिँ त्यहाँ तपाईँको यसले कति कमायो र यसले कति लुज गर्यो भन्ने कुरा एकदमै गोप्य राखिन्छ त्यो ठाउँ। त्यो ठाउँ भनेको चाहिँ ब्रिटिस भर्जिन आइसल्यान्ड एउटा, ताइवान हो अर्को, जर्सी अर्को, बर्मुडा अर्को अनि केम्यान आइसल्यान्ड अर्को। यति ठाउँहरूमा चाहिँ यस्तो कुराहरू छ। यस्ता धेरै अरू कन्ट्रीहरू पनि छन् होइन। यो टप 5 चाहिँ यिनीहरू हो। प्रायः जसो सम्पत्ति लुकाउन चाहनेहरूले यहाँ लाग्छ। जस्तो स्विजरल्यान्ड पनि त्यो एउटा मेजर ठाउँ हो। स्विस ब्याङ्क भनेपछि त झन् धेरै पपुलर छ होइन। र यी हाम्रा यहाँका मान्छेहरू, विश्वभरिका नेताहरूले अथवा जस जसको नाम यहाँ मैले अहिले न्युजमा आयो, तिनीहरूले त्यहाँ अफसोर कम्पनी खोल्ने अनि त्यहाँबाट चाहिँ यहाँ त धेरै ट्याक्स लाग्छ नि त होइन, इन्कममा धेरै ट्याक्स लाग्छ। त्यो ट्याक्स छल्नको लागि उनीहरूले यहाँको पैसालाई त्यहाँ लगेर लगानी गर्ने। त्यहाँ लगानी गर्न नेपालको कानुनले त रोक्यो, तर उनीहरूको कानुनले रोकेन। उनीहरूको कानुनले नरोकेपछि के भयो त भन्दा त्यो पैसा त्यहाँ लिगल भयो। यो लिगल तरिकाले नै हुन्छ। नेपालमा पनि विदेशमा लगानी गर्न त बन्देज छ, तर विदेशमा लगानी गर्ने निश्चित प्रोसिडरहरू छ। त्यो कानुनमा चाहिँ के छ भन्दा लुपोल्सहरू छ के, त्यो कानुनमा चाहिँ छिद्रहरू छ। त्यो छिद्रलाई युज गरेर चाहिँ यहाँको पैसा त्यहाँ जान्छ, त्यसरी चाहिँ हुन्छ। अनि उताको पैसा यता ल्याउन त गाह्रो छैन, सजिलै ल्याइन्छ। अनि अझ यहाँतिर ब्ल्याक मनी कमाएको छ भने यहाँको त ब्याङ्कमा डिपोजिट हुँदैन, भनेपछि त्यहाँको ब्याङ्कमा डिपोजिट हुन्छ। त्यो धेरै गोप्य किन राखियो भन्ने एउटा चाहिँ त्यो क्युरियोसिटीको लागि चाहिँ यति धेरै चर्चा भइरहेछ कि सबैले भ्रष्टाचार गरेरै त्यहाँ लगे भनेर चाहिँ भनेको छैन। अलमोस्ट एजुम्सन यो गरिन्छ कि तपाईँले कुनै कुरा सेक्रेट हाइड गर्नुभएको छ भने त्यहाँ केही गडबड छ भन्ने कुरा त स्वाभाविक हो नि, होइन? अब नेपालले चाहिँ के गर्छ भन्दा नेपालले तत्काललाई केही पनि गर्दैन। न यहाँ यस्तो किसिमको कानुन छ, न यहाँ यस कुनै तरिका छ। यी दुईटा तरिकाले चाहिँ नेपालले अब एक्सन लिनुपर्ने हुन्छ। एउटा प्रिभेन्टिभ मेथड कि नेपालको पैसा त्यहाँ जाँदै नजाओस् न, होइन? यहाँ नेपालमा चाहिँ धन नेपाल, अब तपाईँहरूलाई अब अलिकति कटु सत्य कुरा गरौँ, अलिकति नेगेटिभ कुरा गर्छु। मेरो कुरालाई चाहिँ अलिकति माइन्ड गर्नुहोस्, तर चाहिँ एकदम लजिकसहित माइन्ड गर्नुहोस् है। सरकारले, नेपालका नेताले अथवा नेता भनौँ कि अब राज्यले नै भनौँ न, जनतालाई ट्याक्स पेयरभन्दा बाहेक अर्को एङ्गलबाट हेरेको छैन। जनता भनेका को हुन्? भोट ब्याङ्क हुन्। यिनीहरूले हामीलाई भोट दिन्छन् र ट्याक्स दिन्छन्, पैसा दिन्छन्। त्योभन्दा बाहेक जनताका आधारभूत आवश्यकता, नेपाली जनताको इच्छा चाहना, समृद्धिको यात्रा, समृद्धिको सपना, होइन, त्यो भनेको सिरियसली कसैले पनि ल्याएको छैन। कि त चुनाव आउँदा त्यो सुनिन्छ, होइन, कि त त्यस्तै हो। त्यो भएको हुनाले कहीँ न कहीँ नेपालमा यो अर्थव्यवस्थामा उद्योगपतिहरूमा फ्रस्ट्रेसन छ के, कि हामीले यति धेरै स्ट्रगल गरेर हामीले उद्योग खडा गऱ्यौँ, उद्योग स्थापना गर्न यहाँ गाह्रो छ, यहाँ काम गर्न गाह्रो छ, हामीले कमाएको जति सबै राज्यलाई बुझायौँ तर राज्यले दिने प्रोटेक्सन हामीलाई छैन भनेर यहाँ एकदम हाम्रो दायित्व हो यो ट्याक्स पे गर्ने भन्ने किसिमको हामीलाई चाहिँ एउटा प्राउड फिल गर्ने वातावरण छैन कि। त्यही भएर प्रिभेन्टिभ भनेको चाहिँ यो हुनै नदिनको लागि राज्यले जनताप्रति उत्तरदायी हुनु आवश्यक छ। हामीलाई ट्याक्स पेयरको एङ्गलबाट मात्रै नहेरिकन हामीलाई एउटा जनताको एङ्गलबाट पनि राज्यले हेरिदियो भने कर तिर्नमा कुनै कसैलाई गुनासो हुँदैन। कर तिर्न सबैले तिर्छ, तर त्यो तिरेको हामीले तिरेको करले नेता मोटाउने, कर्मचारी मोटाउने, गुन्डाहरू मोटाउने, अनि ठुला ठुलालाई चाहिँ ट्याक्स छुट दिने, अनि ट्याक्स भनेको चाहिँ जनतालाई मात्रै चाहिँ ढाड सेक्ने गरी लगाउने। अझ अहिले त तीन तहको सरकार छ, तिनै सरकारलाई पाल्दा पाल्दा जनताको चाहिँ एउटा जनताको भागमा हजारौँ हजार अब लाखै पुग्न लाग्यो होला ऋण हामीले बोकिरहेछौँ। यसबाट ट्याक्स पेयरहरूलाई अलिकति निरुत्साहन भएको छ। हो, यस्तो कुराहरू राज्यले चाहिँ एउटा उत्तरदायित्व वहन गर्दै जनतालाई उनीहरूले तिरेको ट्याक्सको चाहिँ एकदम सही अनुभूति दिलायो भने यो एउटा रोकिन सक्छ, एउटा रोक्ने एउटा उपाय भयो। अब तपाईँहरूलाई थाहा नै छ नि होइन, तपाईँले नयाँ स्टार्टअप बिजनेस ट्राई गर्नुहोस् होइन। अब कति साथीहरू त बिजनेस ब्याकग्राउन्डबाट हुनुहुन्छ होला, त्यो नेपालको यो कागजी प्रक्रिया मिलाउनै गाह्रो छ क्या। तपाईँले अरू त के कुरा, ल ट्याक्स पेकै कुरा आयो, ट्याक्स पे गर्नै गाह्रो छ। तपाईँहरूले सल्लाहगारीमा बाइकको ट्याक्स तिर्न, गाडीको ट्याक्स तिर्न जाँदा खेप्नु भएकै होला नि। अब त अलिकति सुधार हुँदैछ भन्ने सुनेको छु होइन, सुधार होस् छिट्टै। यो एउटा भयो। अर्को क्युरेटिभ मेथड के छ त, ल आयो। अब क्युरेटिभ भनेको चाहिँ भइसक्यो, घटना भइसक्यो, अब त्यसको उपचार कसरी गर्ने भन्ने कुरा। यसको लागि चाहिँ तत्काल नेपालले केही पनि गर्न सक्ने सम्भावना छैन। यो विनोद चौधरीको ग्रुपलाई, चौधरी ग्रुपलाई यो सोद्धाखेरि चौधरी ग्रुपले हामीले कानुन उल्लङ्घन गरेको काहीँ कतै भेट्यौँ भने हामी त्यसको कानुनले तोकेको सजाय भोग्न तयार छौँ, हामीले कानुनभन्दा बेगर काहीँ पनि गएर काम गरेका छैनौँ भनेर जवाफ आएको थियो। कुरा ठिक छ फेरि के, कानुनमा छिद्रहरू हुन्छ, छिद्रहरू फेरि कानुन बनाउनेले नै राखेको हुन्छ क्या। त्यो भएको हुनाले चाहिँ त्यहाँ के छ भन्दा तपाईँको कानुनको छिद्रहरू पहिला मेट्नु पर्यो, त्यसपछि मात्रै कारवाही गर्न सक्छ। अनि अर्को कुरा, नेपालमा धनीहरूको अलिकति बढी रिस पनि गरिन्छ के। धनीहरूको रिस चाहिँ कस्ता तरिकाले गर्छ भन्दा डाँडको एङ्गलबाट मात्रै धनीहरूको रिस गरेको छ। त्यो आफू त्यसले गरेको मेहनत स्ट्रगल अनुसार, त्यो स्ट्रगल अनुसार हामी धनी बन्नु त कता कता, धनी बन्ने सोच राख्नु त कता कता, हामी चाहिँ उसको खेदो खनेर उसलाई चाहिँ निरुत्साहित गर्छौँ। एउटा यो गरिब कङ्गाल देशमा एउटा अरबपति जन्मिनु पनि एउटा राम्रो कुरा हो कि हुन चाहिँ। उसले यदि गलत गरेको छ भने तैँले यो कानुनको यो धारा मिचेर तैँले गलत गरिस् भनेर कि त कारवाही गर्नु पर्यो। अब कारवाही गर्ने नै बार्गेनिङमा गर्छ, यी तेरो त यस्तो कुरा आइछ, तैँले यति दिन्छस् भने दे, नत्र तँलाई कारवाही गर्छु भनेर त्यो कारवाही गर्ने नै चाहिँ तपाईँको लोभ लालचमा फस्छ होइन। दोष इन्डिभिजुअल व्यक्तिलाई नदिउँ, विनोद चौधरीलाई पनि नदिउँ, गोल्छालाई पनि नदिउँ, जसको नाम यहाँ मेन्सन भयो व्यक्तिगत तरिकाले उहाँहरूलाई दोष नदिउँ, किनभने उहाँहरू कतिपय उद्योगपति हो, कतिपय निम्न ब्याकग्राउन्डबाट आउनु भएको छ। उहाँहरूले गलत गर्नुभएको छ भने तपाईँको गलत यो यो तरिकाले गलत गरिस् भनेर कि त एक्सनमा जाउँ। यहाँ त एक्सनमा जाने तपाईँको ठाउँै छैन। राज्यले उहाँहरूको सम्पत्तिको सुरक्षा यहीँ गर्ने, उहाँहरूको चाहिँ एउटा ट्याक्स कसरी पे गर्ने, राज्यले आफ्नो उत्तरदायित्व वहन गरेको भए सायद यो दिन आउँदैन थियो कि, त्यताको एङ्गलबाट पनि हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अरू भनेको मोटामोटी रूपमा अलिकति यो ट्याक्सलाई कसरी अभोइड गर्ने भन्ने कुरा चाहिँ यो वित्तीय शिक्षामै पर्छ क्या। फेरि स्कुलिङमै बिजनेसम्यानहरूले चाहिँ स्कुलिङ गर्दैखेरि चाहिँ यो राज्यको कानुनहरूमा हदैसम्मको छिद्र प्रयोग गरेर चाहिँ तपाईँको यो ट्याक्स छल्न खोज्छन्। यो फेरि अहिले पान्डोरा पेपर्स आयो, अलि ठुला ठुला कुरा गरियो, ठुला ठुला मान्छेहरूको कुरा गरियो होइन। यो तपाईँ हाम्रो यो डे टु डे लाइफमा पनि यस्तो कुरा भइरहेको हुन्छ। विशेष गरी यो जग्गाको कारोबारहरूमा उठ्नुपर्ने जति पनि उठेको छैन कि। जस्तै 40 करोड 50 करोडमा जग्गाको कारोबार हुन्छ, मूल्याङ्कन राखेको हुन्छ जम्मा 20 लाख 30 लाख, त्यो सरकारी मूल्याङ्कन भन्छ। त्यहाँ तपाईँको करोडौँ करोड छली भएको छ होइन। यस्ता धेरै कुराहरू चाहिँ प्र्याक्टिकल लाइफमा भइ नै राखेका छन्। कतिपय न्यूनीकरण गर्न सकिन्छ, कतिपय निमिट्यान्न नै पार्न सकिन्छ। त्यो चाहिँ अब राज्यले पोलिसी बनाएर गर्नु पर्यो। ल, मेरो कुरा यति नै हो आज। यो अब नजानेको कुरा धेरै बोल्न पनि भएन, जति जानेको बुझेको हो त्यति नै बोलेँ होइन। अब यो विषयमा अलिकति भास्ट टपिक पनि हो यो। पान्डोरा पेपर्सले कुन कुन स्रोतहरू गर्यो, कुन कुन तरिकाले गर्यो, त्यो अब डेप्थमा म गइनँ, जाने कुरा पनि भएन। हस् त, यो जानकारीमूलक भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।